श्रीनारायण दया हुन नगई सत्पुण्य धेर नभई, श्रीनारायण दया हुन नगई सत्पुण्य धेर नभई, यस्तो जगत जगतमा पाइँदैन भाग्य नभई। हाम्रो साथ त भाग्य बेला पाइँदैन नि त। पशु थियो भने हामीलाई के गर्थे? हामीले जस्तै जस्तै कष्ट नै भोग्नै पर्थ्यो होला। खसी बाख्रा थियो भने हामीले काटेर खान्थ्यौँ, होइन? हामी त मनुष्य चला त एउटा आनन्दको, हाम्रो त स्वर्ग र नरकलोक त अहिले बनाउनु पर्छ। स्वर्ग कहाँ छ भनेको आफ्नै हृदयमा छ, नरक कहाँ छ? यहीँ छ।
मान्छेको जुनी भएर आउनु नै हाम्रो लागि कत्रो
कत्रो आनन्द। यी हामी आनन्दसँग बात मार्न पाइने, पशु त पनि बात मारिन्छ त? मारिँदैन नि। पशु त उयो के अरे भनेदेखि खाने हो नि। पशु जति आनन्द हामीले लिन सकिएन। कसरी सकिएन भने पशु त टन्न खान्छ, उग्राएर बस्छ। मान्छे त 84 व्यञ्जन खाएर माथि सत्तालमाथि बसेको छ, उसलाई 84 व्यञ्जन खाएको पनि अर्थ भएन, उसलाई टेबलेट नखाने निद्रा लागेन। फलानाले यति खा, फलानाले यति खा भन्नु। धन त रोग हो त, धन नभई पनि हुँदैन, चाहिँदो पर चाहिँदो माया गर्नै पर्छ बाँच्नको लागि। तर ओभर माया र ओभर लोभ गरियो भने दुःख आशा पाइन्छ।
अध्यात्म दर्शन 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 दर्शन।
नमस्कार। आजको अध्यात्म दर्शन कार्यक्रममा मैले सङ्खुवासभा जिल्ला धर्मदेवी नगरपालिकाका स्थानीय पृथ्वीबहादुर खुलाल बस्नेतलाई लिएर आएको छु। उहाँभित्र हरेक बाणीमा एउटा यस्तो लय भेटिन्छ र त्यो लयमा उहाँले यति धेरै भाव अटाएर व्यक्त गर्नुहुन्छ। जब उहाँ गफगाफ सुरु गर्नुहुन्छ नि, मान्छेहरूलाई आकर्षित गर्नका लागि, उहाँका भावनाहरू व्यक्त गर्नका लागि उहाँले एउटा लय हाल्नुहुन्छ। त्यो लयलाई उहाँ आफूले चाहिँ कविता भन्नुहुन्छ, तर कविता भन्दा नि उहाँको एउटा मौलिकपन हो यो। त्यो पनभित्र, त्यो लयभित्र यति धेरै भाव अटाएर रहेका हुन्छन्। त्यो कुराको व्याख्या गर्दा उहाँको समग्र प्रस्तुति नै मन्त्रमुग्ध पार्ने खालको हुन्छ। आउनुहोस्, पृथ्वीबहादुर खुलाल बस्नेतसँग मैले उहाँको घरैमा पुगेर तिता मिठा गफगाफ गरेको छु। आजको अध्यात्म दर्शन कार्यक्रममा म यहाँहरूमाझ यही गफ पस्कन चाहन्छु। अब त जति गफ लाग्यो नि मजा हो।
आनन्द आउँछ नि अब त। जिन्दगीमा आनन्द लिनु भनेको त के त भन्दाखेरि आफूले गफ गरेर आनन्द लिनु होइन, आनन्द लिने नै त्यही हो। भित्री शुद्धता हुनु पर्यो, खुल्ला मन हुनु पर्यो,
पर्यो।
कसैमाथि कसैमाथि भित्र कालो राख्नु मिल्दैन।
आउँदिनँ अब म। अब भोलि आउँदिनँ।
त्यसले गर्दा के सोच्नु पर्यो भने क्षणिकको जिन्दगीमा हामी आनन्द लिनको लागि सिक्नु पर्यो। सिक्ने कसरी हो? त्यो आफूले सही ठाउँमा दिमाग लगानी गर्यो भने पक्का सिकिन्छ।
बुवा, मान्छेलाई म यस्तो हुँ उस्तो हुँ भन्ने लाग्छ नि, वास्तवमा मान्छे चाहिँ के हो?
हजुर। मान्छे
कस्तो हो मान्छे भनेको चाहिँ नि, उसले एउटै स्वभाव हुन्छ मान्छेको, सबैको एकै किसिमको स्वभाव हुन्छ। मान्छेको खास गरी मान्छे यो भयो भने, यो मान्छे भयो भने बुवा, यो डाँडामा थोरै चिज अडिएका होलान्, तर कि यतै जान्छ कि यता जान्छ, दुईपट्टि जान्छ, जाने बस्ने ठाउँ छैन, अडिने ठाउँ कति पनि छैन, जिन्दगी यही हो।
जान्छ, जान्छ, छैन, छैन, यही हो,
यतापट्टि अगाडि गयो, अगाडि भनेको अग्रगमनतिर गयो बुवा, होइन, पोजिटिभतिर गयो अङ्ग्रेजीमा भन्दा, राम्रो बाटातिर गयो।
गयो, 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 हो, हो, गयो,
यता झरो नेगेटिभ बाटातिर गयो। अहिलेको मान्छे, यो त मान्छे हो नि त, यो मान्छे हो।
मान्छे हो, मान्छे हो,
मान्छे यहाँ माथि सबैलाई यता राम्रो बाटातिर गएकालाई अडियाउने, नराम्रा बाटातिर गएकालाई अडियाउने मान्छे हो।
मान्छे हो,
तर यो मान्छे यहाँ माथि चाहिँ थोरै मात्रै अडिन सक्यो, मान्छे भएर थोरै मात्रै अडिन सक्यो बुवा।
सक्यो, सक्यो, हो,
राम्रा बाटातिर गएकालाई र नराम्रा बाटातिर गएकालाई मिलाउने भने मान्छे, तर धेरै चाहिँ नराम्रो बाटातिर जान्छन्, थोरै थोरै मात्रै यता लड्छन्। भनेपछि यहाँ माथिबाट झार्दा चाहिँ, मान्छेहरूलाई झार्दा चाहिँ यतापट्टि पारेर झारेको हुँदो रहेछ क्या बुवा।
हो,
यतापट्टि झार्दा चाहिँ सुर्र यता गइहाल्दो चाहिँ एक दुईवटा मात्रै उफ्रेर यता गइरहेछ।
हो।
यो कसरी मिलाउने? यो मान्छे के हो? यो जिन्दगी के हो? यो मान्छे चाहिँ के हो? यो कस्तो हो मान्छेको स्वभाव?
मान्छेको स्वभाव भनेको त्यो कर्म लिएर आउनुपर्छ। कर्म भयो भने तपाईँको चाहिँ भनेदेखि त्यो सही ठाउँमा जान्छ, कर्ममा छैन भने जाँदैन। माथि किन उसले अघि नै कर्म लिएर आएको हुनुपर्छ। आज भनेकाले मिल्दैन, उसको अनुहार मात्रै हेरेर हुँदैन, उसको भित्र कर्ममा उसको के छ त्यो कर्मअनुसार उसले खेल खेल्नै पर्छ। किन स्थान भनेको छैन नि त। जस्तै काठमाडौँ जाने बत्ती सिट छमा सिटबाट बस्न पाइएन नि, सिटै लिएर आउनुपर्छ र मात्रै उसले सही ठाउँमा जान्छ।
आनन्द भनेको यही नै रहेछ। जस्तो हजुर हामी दुईजना बात मारियो नि, आनन्द यो मुखमै छ, अमृत पनि यहीँ छ, बिख पनि यहीँ छ।
अलि आकर्षकै लाग्यो, केटाले यति त गरेछ मेरो भतिजाले भने जस्तो त्यस्तो लाग्यो।
त्यसले गर्दा त्यहाँबाट लाग्यो र त मैले त्यो अहिले आनन्द आइरहेको छ र मनमा नि रहेछ नि होइन। सही कुरा मनमा राख्ने र विषय कुरा खुलाइदिने हो। मेरो जिन्दगीमा यही आनन्द लिएर मर्नु छ, मेरो कमाउनु जमाउनु छैन, मेरो कमाउनु जमाउनु छैन, एउटा आनन्द लिएर मर्नु छ। कमाएर जिजुबाजेहरूले के लिएर गए त? गए त यस्तै त्यति यस्तै त्यो जुन, यस्तै त्यही घाम, यस्तै त्यही रात भन्ने छ नि त खै त। अघि जमानामा यस्तै त्यो 7-12 आएकै थिए, 12 महिना आएकै थियो। हाम्रो जिन्दगी त जतिसुकै फुरफुर गरे पनि 7-12 12 महिना कुन तिथि कुन घडी कुन पोला पक्का जाने नै हो नि। किन अर्कालाई दुःख दिनु, अर्काको किन मन दुखाउनु, अर्कालाई आनन्द लिनु नि होइन। फलाना मरेछ भन्दाखेरि होइन त्यो त राम्रो मान्छे त भनौँ न, अँ त्यो फटा थियो ठिकै भएछ भन्ने त नहोस्। यो आनन्द त्यति नै लिने हो मैले, एक दिन मरेर जाने हो।
जिन्दगीमा एक दिन मरेर जाने केही छैन।
के भनेको हाम्रो जिन्दगी त त्यसै पाएको त होइन। श्रीनारायण दया हुन नगई सत्पुण्य धेर नभई, श्रीनारायण दया हुन नगई सत्पुण्य धेर नभई, यस्तो जगत कतमा पाइँदैन भाग्य नभई। हाम्रो साथ त भाग्य बेला पाइँदैन नि त। पशु थियो भने हामीलाई के गर्थे, हामीले जस्तै जस्तै कष्ट नै भोग्नै पर्थ्यो होला। खसी बाख्रा थियो भने हामीले काटेर खान्थ्यौँ होइन। हामी त मनुष्य चला त एउटा आनन्दको, हाम्रो त स्वर्ग र नरकलोक त अहिले बनाउनुपर्छ। स्वर्ग कहाँ छ भनेको आफ्नै हृदयमा छ, नरक कहाँ छ? यहीँ छ।
मान्छेको जुनी भएर आउनु नै हाम्रो लागि कत्रो
कत्रो आनन्द यी हामी आनन्दसँग बात मार्न पाइने, पशु त पनि बात मारिन्छ त, मारिँदैन नि। पशु त उयो के अरे भनेदेखि खाने हो नि। पशु त्यो आनन्द हामीले लिन सकिएन। कसरी सकिएन भने पशु त टन्न खान्छ, उग्राएर बस्छ। मान्छे त 84 व्यञ्जन खाएर माथि सातलमाथि बसेको छ, उसलाई 84 व्यञ्जन खाएको पनि अर्थ भएन, उसलाई टेबलेट नखाइ निद्रा लागेन। फलानाले यति खा, फलानाले यति खा भन्नु। धन त रोग हो त, धन नभई पनि हुँदैन, चाहिँदो र चाहिँदो माया गर्नै पर्छ बाँच्नको लागि। तर ओभर माया र ओभर लोभ गरियो भने दुःख आशा पाइन्छ। तर यी कुरा कोहीसँग मिल्दैन, किनभने कमाउनेमा छ, जमाउनेमा छ, भएकालाई घुमाउने खाने नि, किन कमाउनु? आखिर बाउले कमाएकोलाई छोरालाई हुँदैन, छोरालाई हुँदो रहेछ। किनभने मान्छे दुखित किन हुन्छ? दुखित हुनुको कारण के छ त भन्दा अर्काको कमाएको देखेर, अर्काको देखेर दुखित हुन्छ, उसले दिने पनि होइन। त्यो दुखित हुनु त आफ्नै शरीर सुकाउनु हो, त्यो पाउनेवाला केही छैन, त मूर्खता हो नि। किन अर्काको देखेर ऊ जलो नि, अर्काको यति कमायो मेरो त छैन, अर्काले यस्तो अमेरिकाबाट पैसा कमायो मेरो त छैन, मेरो छोरो त यसरी कमायो, मेरो अर्काको छोरो त मेरो छोरो छैन भरे भन्दा उही दुख मान्नु, पाउनेवाला केही छैन।
भरे भन्दा केही होइन जिन्दगी,
त्यसले गर्दा के त अब भएकोलाई रमाउने, आनन्द लिने, त्योभन्दा बुद्धिमान त केही पनि होइन। हुनको लागि त म केही जान्ने पनि होइन, कुनै विद्वान पनि होइन, म कुनै ज्योतिषी पनि होइन। र किनभने आफसे आफ मलाई के त भन्दा के गर्छ त भन्दाखेरि आफसे आफै दिमागमा बस्छ।
तर आफै आयो क्या तपाईँमा।
अब कसरी बस्छ त भन्दा चाहँदो र चाहँदो माया मात्रै गर, धेरै लोभ र धेरै माया नगर है।
आफ्नै पनि माया नगर, कसैको माया नगर, राम्रामा पनि नफुर्की, नराम्रामा पनि चिन्ता नगर, तँ कोही होइनस्, तर मान्छे होस् खास होस्।
आफ्नै पनि कसै गरौँ त गर त नफुर्की, चिन्ता नगर, जति राम्रो भने जानै पर्यो, जति खास होस्।
ए बाबा
अब के त भन्दा जस्तै एकछिनको लागि अघि मैले कुरो पनि गरेँ नि त, के त भन्दाखेरि गधा भएर जन्मियो भनेदेखि के अरे गधालाई हजारवटा सामने नुहाइने गाई हुनेवाला छैन, जति नुहाए पनि।
छैन,
गाई भएर जन्मेपछि नुहाउनै पर्दैन नि, गाई भएर जन्मिनुपर्छ र मात्रै यी कुराहरू आनन्द आउँछ, नभए आउनेवाला छैन जति कमाम। त्यही भनेको छ, विश्व हुँदा पनि आनन्द आउँदैन। आनन्दमा आफै बनाउनु जान्नुपर्छ। कसरी जान्ने भन्ने कुरो त कर्म लिएर आउनुपर्छ, मान्छेले भनेका नै हुँदैन। किन भन्छ भन्छ एक कानले सुन्छ एक कानले उडाउँछ। ए त मलाई के केही जान्दैन, त्यो त के हो, जाउँ न हो जाँडा खान, जाउँ न हो रक्सी खान, जाउँ न हो खिच्न भन्छ। त्यो मलाई आनन्द आएन त। अब
कहिल्यै जाँडेपछि त खानु भएन पक्कै।
मैले सबै मैले देख्नेमा मैले कुरै मलाई यो आनन्द छैन भन्ने कुरो मैले थाहा पाइसकेँ। आनन्द मैले आफै बनाउनु पर्यो। मैले यो कोठामा बसेर आनन्द आफै बनाउँछु म। मेरा कुरा कोहीसँग मिल्दैन।
कसरी हुन्छ नि त बुवा, तपाईँले जस्तो जस्तो यी कुराहरू गफ जुन तपाईँमा एक किसिमको आनन्द छ के, हरेक बाणीमा म त्यो आनन्दको बाणी थाहा पाउँछु, केही न केही त बुझ्छु। म कुनै धामी झाँक्री त्यस्तो केही पनि होइन होइन, तर तपाईँले जुन यो आनन्द प्राप्त गर्ने कुरा आफूले कसरी गर्नुहुन्छ, आफूलाई आनन्द नभए अरूलाई दिन सक्नुहुन्न। जब आफूभित्र आनन्दले भरिन्छ, आफूभित्र खाली चाहिँ आकाश हो नि त भित्र त, जस्तो बाहिर आकाश छ त्यस्तै आकाश आफूभित्र हो।
आकाश हो,
तपाईँको त्यो भित्रको आकाश जब आनन्दले भरियो, त्यो आनन्द कता गयो? अब भित्र भरियो।
भयो,
तपाईँभित्रको हावा, तपाईँभित्रको आनन्द चाहिँ बाहिर निक्लेको हो। त्यति त्यो आनन्द बाहिर निक्लेको होइन नि त। आनन्द भराउन के के गर्नुहुन्छ त?
आत्मा खोज्छ मुक्ति हुन मायाजालले छेक्छ। आत्मा खोज्छ मुक्ति हुन मायाजालले छेक्छ। ज्ञान बिना पाइँदैन परमात्मा देख्न। किनभने भरे भोलि भन्दा यो जीवन बित्छ, तत्त्वज्ञान पाइँदैन मायाजालले जित्छ। तत्त्वज्ञान जान्नु पर्यो, आत्मदर्शी हुनु पर्यो। आत्मदर्शी हुनको लागि के त भन्दाखेरि भित्री भनेको आत्मा खोज्छ मुक्ति हुन मायाजालले छेक्छ। जस्तो यसको यो आत्मा भयो, यो मायाले छेकेर सक्यो। अब यिनीहरूलाई परमेश्वरसँग कसरी हुन्छ, यिनीहरूलाई पन्थमा लगाएर यो आत्मा अघि सार्न सक्नु पर्यो। त्यो सक्नको लागि के त तत्त्वज्ञानै जान्नु पर्यो। तत्त्वज्ञान जान्नको लागि गुरुसँग सम्पर्क गर्नुपर्छ। तब तत्त्वज्ञान जान्नु। गुरु बिना ज्ञान नहोइ भनेर बताएको छ।
यसको श्लोक केही छ तपाईँले जानेको यो गुरु र तत्त्वज्ञानको?
तत्त्वज्ञानको भनेको त्यो त अब ठाउँमै गएर मात्रै हुनुपर्छ नि।
बुवा तत्त्वज्ञान भनेको चाहिँ कस्तोलाई भन्छ?
तत्त्वज्ञान भनेको आफूले भित्र हृदयमा मैले अघि भनिसकिनँ, यो जस्तो आत्मा छ भने आत्मालाई अघि सार्न सक्नु पर्यो। आत्मालाई अघि सार्न सक्नुको लागि धेरै सत्य हो।
आत्मा भनेको सत्य हो, सत्यलाई अघि सार्न सक्नु।
अब सबैको आत्मा छ। आत्मा हुन्छ मुक्ति हुन मायाजालले छेक्छ, ज्ञान बिना पाइँदैन परमात्मा देख्नु भनेर त भरे भोलि भन्दा पनि यो जीवन बित्छ, तत्त्वज्ञान पाइँदैन मायाजालले जित्छ। अब तत्त्वज्ञान पाउनु त भाग्य लिएर आउनुपर्छ।
बुवा
तत्त्वज्ञान पाउनको लागि नि, तत्त्वज्ञान पाउनको लागि निकै 20 वर्ष ब्याटमा बस्ने, ब्याटमा बसेर पुराण भन्ने पण्डितले पनि यो मेरो कुरो काट्न सकेन।
बुवा तत्त्वज्ञान भन्नुभयो र तत्त्वज्ञान सिक्नलाई गुरु चाहिन्छ भन्नुभयो नि।
गुरु बिना हुँदैन।
पहिलो कुरा त मैले तत्त्वज्ञान नै राम्ररी बुझेको छैन र त्यो गुरु कसरी प्राप्त गर्ने?
अनि
जस्तो तपाईँको गुरु को हुन्छ? तपाईँले तत्त्वज्ञान केही न केही सिक्यो, तपाईँको गुरु कसरी भयो?
त्यो
आफैले ध्यान गरेर भयो, आफैले चाहिँ नि कसैलाई गुरु बनाउनु भयो, भगवान्लाई गुरु बनाउनु, के हो गुरु तपाईँको कस्तो हो?
अब जस्तै एकछिनको लागि नि होइन, विद्यालय गइयो नि, विद्यार्थी मात्रै भएर त्यता त कुनै अर्थ भएन नि। घुमे आए, खेले आए, होइन, गुरु बेगर त त्यो पत्ता लागेन नि।
त्यहाँ पनि सत्य सिक्नुभयो, सत्य भनेको तत्त्व हो,
ओ तत्त्व हो नि त, त्यो गुरु बेगर भएन नि।
त्यो गुरुबाटै सिक्नुभयो होइन?
जस्तै छु गुरु
मास्टर पनि, मास्टरले सिकायो, सिकाउँदाखेरि तपाईँले तत्त्व सिकेको कारणले उनै पनि गुरु भयो।
मास्टर पनि गुरु थियो, मास्टर पनि त उसको गुरु छ।
गुरु बास बास एकछिन म बुझ्न कोसिस गर्छु है। आमाले के के भन्नुभयो, राम्रा राम्रा कुरा सिक्नु, त्यो राम्रा कुरा तत्त्व हो, तत्त्व हो।
हो
आमै त्यति बेला गुरु हुनुभयो।
हो हो
यस तपाईँ जस्तै अघि मसँग होटलमा हुनुहुन्थ्यो, होटलमा अरू अरूका कुरा कसैको सुन्न लायक थियो भने सुन्नुभयो, त्यो लायक कुरा सुनाउने मान्छे गुरु भयो।
गुरु हो।
तपाईँले लायक कुरा सुन्नुभयो, त्यो तत्त्व हो, हो बुबा,
हो हो। मैले लागेको कुरा सुन्यो भने उसले त्यही गुरु हो।
त्यो तत्त्व।
जस्तो एकछिनको लागि
अहिले म तपाईँका तत्त्व सुनिरहेको छु, तपाईँ लायक कुरा सुनाउँदै हुनुहुन्छ, तपाईँ गुरु हो।
जस्तै हो।
यस
अब जस्तै अब छोराले विद्या हासिल गरेको छैन, अब के अरे बाउले विद्या हासिल गरेको छैन जमानाको, छोराले पढेर चाहिँ सासी पास गरेर वैज्ञानिक भएर आयो। अब छोरालाई त के अरे बाउको थाममा बाउ छ, छोराले त बुद्धिले त मान्नु पर्यो नि,
मान त्यति बेला छोरो गुरु भयो, आफूले तिमी छोराको राम्रो राम्रो कुरा सिक्यो, त्यो तत्त्वज्ञान सिक्यो,
गुरु भयो। किन उसले सिक्यो त छोरो भनेर भएर उसले तत्त्वज्ञान सिकेर आएको छ। हेर्ने, किनभने ज्ञान भने भाग्य बेगर तत्त्वज्ञान जान सकिँदैन। जतिसुकै व्याख्या गरे मैले भन्ने भाग्य किन कर्मले राम्रो पर्छ मात्रै हो यो, त्यसलाई फिट्न सक्ने क्षमता हुनु पर्यो।
भाग्य बेगा
किनभने हामीले जतिसुकै शास्त्र हामी धेरै पढेका छौँ, हामीले सुखसागर नि हेरियो, महाभारत नि हेरियो, स्वस्थानी पनि हेरियो।
पढ्नुभयो, पढ्नुभयो, वा सुखसागर पनि पढ्नुभयो।
मैले सुखसागर अलिअलि यसो व्याख्या गरेको छु। जस्तो कृष्णचरित पनि हेरियो, दैववाद पनि हेरियो, होइन, यता विभिन्न किसिम हेरियो। कुनै शास्त्र पनि कमी हुँदैन, शक्तिशाली नै छ नि, होइन। जस्तो साधन शास्त्र पनि शक्तिशाली छ, ठुलो पनि शक्तिशाली छ नि। अनि अर्को कुरो के त भन्नुहुन्छ भने जस्तै एकछिनको लागि आनन्द ल्याउनलाई सुखसागर पढाउनु त्यसलाई आनन्द आयो, आनन्द नामको नाम सुखसागर वाराणसीमा पाइन्छ सक्टाटुकै।
तपाईँको यो
वाराणसी भनेको सत्ययुगको शिर पतन भएको ठाउँ हो। त्यसले गर्दा त्यहाँ भनेको धार्मिक कार्यक्रमका किताबहरू सुखसागर पढेपछि आनन्द।
मामलाको हजुरबासँग बस्यौँ भन्नुभयो नि, मामलाको हजुरबा चाहिँ तपाईँ कति वर्ष हुँदा बस्नुभयो?
मामालेको हजुरबा चाहिँ, मामालेको हजुरबा म चाहिँ लगभग त्यस्तै 40 वर्षको थिएँ होला।
त्यो मामलाको हजुरबासँग चाहिँ कति बस्नुभयो तपाईँ?
म कहिले कहिले जाने मामाले त्यति साह्रो व्याख्या नगर्ने, अनि यसो सुन्ने मात्रै कुराहरू म सानै
हजुरबाका चाहिँ बाणीहरू अत्यन्तै राम्रा हुन्थे।
अत्यन्तै राम्रो हुन्छ हजुरबाका।
हजुरबालाई कस्तो कुरा गर्दा चाहिँ तपाईँलाई इन्ट्रेस्ट लाग्थ्यो?
त्यागुनी यज्ञ छ कुकर्मको मती दुश्मन निन्दा रिस, लिने यज्ञ छ भला र सुजनको अर्ती र विद्या हो यस भनेर अर्ती दिनुहुन्थ्यो। त्यागुनी यज्ञ छ कुकर्मको मती दुश्मन निन्दा रिस।
यही लय हो हजुरबा, लय नि यही हो त।
ल अरू अरू पनि ज्योतिष नै हेर्नुहुन्थ्यो,
उहाँले भन्दा चाहिँ तपाईँले अहिले जुन भन्नुभयो नि त्यही लयमा नै अर्थ दिनुहुन्थ्यो।
अर्थ दिनुहुन्थ्यो।
हजुरबालाई भेट्ने बित्तिकै
त्यो मैले पढेको होइन, उहाँले सुनेको कुरा
एक दुईवटा कविता हजुरबाको गइहाल्थ्यो,
म सुन्थेँ घर, मलाई सुन्नुभन्दा गइहाल्थ्यो।
यसरी नै गइहाल्थ्यो।
अनि कुरो गरेपछि ट्याक्कै गर्नुहुन्थ्यो।
अनि हजुरबाको जस्तो त्यस्तो खाले जुन तपाईँले कविता भन्नुभयो नि, यो लय कतिजनाले सिके त अहिले?
यो
जस्तै हजुरबाको परिवारमा कसैले त्यस्तो लयात्मक तरिकाले बोल्दाखेरि छैन, झर्लक्कै तपाईँमा आयो कि हजुरबाको।
कसैले सिकेको छैन अहिले, छैन, कसैले सिकेको छैन। अवस्था
कसैको धामी सरेर जान्छ नि बुवा, दसैँको बाउको हजुरबाउको धामी सरेर जान्छ, कुल वंश पक्रिन्छ भन्छ नि, अर्कोतिर जान्छ नि, त्यो तपाईँमा आयो। तपाईँको बुबा त यसरी लय गर्नुहुन्न थियो,
बुबा बेला बेलामा ससुराको कुरो सुन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, बुबा हाल्नुहुन्थ्यो, गफ गफ लय हाल्नुहुन्थ्यो, हाल्नुहुन्थ्यो बुबाले।
यस्तो लय पनि हाल्नुहुन्थ्यो गफगाफमा हाल्नुहुन्थ्यो है। बुबामै चाहिँ आएछ, बुबामा पछि आयो कि बिहे गर्नुभन्दा पछि आयो कि अगाडि नै आएको थियो त्यो खाले?
अब बिहे गरिकन आएको,
हजुरबाकै सर्यो है।
त्यसले गर्दा के त भन्नु,
भनेपछि मानौ हजुरबा धामी हुनुहुन्थ्यो भने त्यो धामी बुवामा पनि सर्यो, तपाईँमा पनि सर्यो।
अब
यो लय भनेको त एउटा कला हो नि त, उनीहरूबाट सिकेको सिप हो नि त, अर्ती उपदेशको भण्डार हो नि त।
हो
यसले त धेरै कुरा निचोरेर ल्याउँछ र रस निकाल्छ नि त।
अब भनेको छ नि, अब शास्त्रहरू कुरो गर्दाखेरि बिचमा काटियो है। शास्त्र भनेको त हरेक किसिमको पनि शक्तिशाली हुन्छ नि होइन। के त भन्छ हिन्दीले भन्छ हामी किसी चिज कम नै भन्छ होइन, तर कोही पनि कम त हुँदैन, बात त उसले शक्तिशाली गर्छ। तर वास्तविक कुरो के हो भनेको भन्दाखेरि शास्त्रहरू के भन्दा सबै शास्त्र निचोरेर हौ बनेको छौ सार, सबै शास्त्र निचोरेर हौ बनेको छौ सार, यो जीवन परमात्मा शान्ति हालौ लगा छौ पार। लिएर त शास्त्र सबै निचोरो त हो।
अब नि बुवा
अब जस्तै एकछिनको लागि हामीले नि कुरो काटे जस्तो भयो, जस्तो फिल्म भयो, तोरी भयो, सर्सिङ भयो, मिलाएर पेल्दा पनि पेले आयो हो, त्यस्तै सर्सिङको उसकै शक्ति शक्ति पेल्दाखेरि त मिलेर आयो नि। त्यसले गर्दा सबै शास्त्र निचोरेर बनेको छ सारा, यो जीवनमा बेल्ला रहन्छ पार। कस्तो आनन्द। त्यो जस्तै शास्त्रहरू सबै शक्तिशाली भयो कि ती नाम नामका कोही जस्तो शोकसागर भयो, कोही दैवहार भयो, त्यस्तै फिल्म जस्तै नाम अलग अलग भयो नि त हुन, त्यो जो एउटा रसै आउने हो तल।
सबैको रसै आउने हो भन्नुभयो। यो लयमै भन्नुभयो, राम्रो कुरा। अनि बुवा यो अहिले तपाईँले जुन सिकिराख्नु श्लोकहरू, भजन कीर्तन, यो खाले भजन कीर्तन तपाईँले अहिले भन्ने खालको भजन कीर्तन भन्ने कुनै मण्डल छ, त्यस्तो ठाउँ छ? जस्तै काठमाडौँमा बस्दाखेरि कुनै उसमा चाहिँ यस्ता कुराहरू सुनाउने, गफगाफ सुन्ने सुनाउने, यस्ता चाहिँ नि निचोरिएर आएका जुन तत्त्वहरू छन् नि, यी तत्त्व कुराहरू भन्ने गफगाफमै पनि अथवा भजन कीर्तन के के बजाएर गर्ने यस्तो केही छ? कहीँ बनाउनु भएको छ तपाईँ? त्यहाँनिर भेटघाट हुने ठाउँ छ?
मेरो छैन। काठमाडौँमा पहिला 2 वर्ष बसेँ, 2 वर्ष भजन कीर्तनै जान्थेँ म। आजभन्दा 50 साल 55 सालको कुरामा म काठमाडौँ 2 वर्ष बसेँ। त्यसले गर्दा अहिले भजन कीर्तन म प्रत्येक दिनै छु गोरुदोमा,
भजन कीर्तन चाहिँ कस्तो खाले गर्नुहुन्छ?
प्रत्येक दिनै छ। अब भजन कीर्तन भनेको अब त्यहाँ पनि सबैजना जान्दैनन्।
कस्तो खाले भजन कीर्तन? जस्तै एउटा भजन भन्नु त त्यहाँको बाजा गाजा कस्तो खाले अनि कस्तो भजन भन्नुहुन्छ?
त्यहाँ भनेको तपाईँको आकामी अनौठो बजार, आकामी अनौठो बजार, भक्ति गरौँ हजारौँ हजार, आकामी अनौठो बजार, आकामी अनौठो बजार, गरौँ कीर्तन हजारौँ हजार, मनुष्यको क्या राम्रो चोला, मनुष्यको क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला।
आकामी भनेको के हो? आकामी भनेको के हो? सुरुमा आकामी भन्नुभयो नि,
छैन, मैले सबै के अरे भनेदेखि सबै साथी नेताहरू बनेको सारा के अरे भने सुरुमा मैले भनेको
आकामी भनेर सुरु गर्नु नि।
आका हामी, आका हामी, आका हामी अनौठो बजार, आका हामी जस्तो अनौठो बजार सबै हामी आइरहेका छौँ अहिले।
ए आकामी।
आका हामी अनौठो बजार, यो अनौठो बजार हो। आका हामी अनौठो बजार, गऱ्यौँ कीर्तन हजार हजार।
अब बुबा ठ्याक्कै यही श्लोक चाहिँ तपाईँले कहाँ सिक्नुभयो त?
मैले आफै व्याख्या गरेको यो कसैले कहीँ शास्त्रमा गएँ आफै बनाएको, मैले
आफै बनाउनु हो, कहीँ लेख्नु भएको पनि छैन।
लेखेको होइन कहीँ,
यही अनौठो छ, यही अनौठो छ, यस्तै बनाउनु भएको छ क्या, मनभित्रै बनाउनु भएको छ,
मैले आफै बनाएको। अब के छ के छैन, त्यो म सबैको लागि म आइरहेको छु,
मनभित्रै बनाउनु भएको छ क्या, मनभित्रै बनाउनु भएको छ।
भित्र बनाएको
अनि त्यो तपाईँ त्यो भजन भन्ने ठाउँमा चाहिँ यी कुराहरू निकालिरहनुहुन्छ, मौखिकै निकाल्नुहुन्छ, तपाईँ जस्तो अरूले पनि निकाल्छन्, अनि एक्लै तपाईँलाई भनिरहनु लाउँछन् कि कसो चाहिँ हो त त्यहाँ चाहिँ के चाहिँ गर्छन्?
निकाल्छु म, निकाल्छु म, अरूले चाहिँ यसरी निकाल्नु सक्दैन। त्यहाँ भन्दाखेरि पालो पालो हुन्छ, पालोमा मात्रै भन्नुपर्छ, समय अलिकति अरू किताब हेरेर भन्छ।
अरूले चाहिँ किताब हेरेर भन्छन्, तपाईँ मौखिकै उडाइदिनुहुन्छ।
म मौखिक किताब पनि म हेर्छु, तर मभन्दा ठिक गरेर हुन्छ कोही कोही, म नभए मलाई साह्रै किताब हेर्नु, आखिर यो मर्ने जिन्दगी हो, किन ढाँटिदिनु?
हामीलाई ढाँट्नु के छ
साँचो बोल आपसमा शुद्धात्मा तीर्थ हो, अर्कालाई बिगारी आफू बनिने रे राक्षसी काम हो, व्यर्थ उसले तीर्थ उसको जान्दिनँ के नाम हो, किन बिगार्ने? त्यही त अर्कालाई बिगारी आफू बनिने यो राक्षसी काम हो, व्यर्थ उसले तीर्थ उसको जान्दिनँ के नाम हो। बाणी
अहिले एउटा कुरा, यो त तपाईँले भजन कीर्तनमा त यो बाणी त आउँदै आउँदैन थियो नि त, होइन?
कहाँ हो त अनि?
भजन कीर्तनमा भन्ने बाणी त्यो त होइन नि त।
होइन, त्यो त होइन।
तर गफगाफको क्रममा यस किसिमको बाणी
यसरी तपाईँको चाहिँ प्रवचन नै भन्नुपर्छ। प्रवचन भन्ने मान्छे त्यहाँ साह्रै साह्रै छैन, प्रवचन भन्ने जान्दैनन्, म मात्रै भन्छु। लगभग त्यहाँ भनेका दमकदेखि जान्छन्, कहिले काठमाडौँदेखि आउँछन्, कसै कसैले भन्छन् होइन। त्यहाँ भनेका लगभग 100मा 1-2 मात्रै हो, प्रवचन जान्दैन, खालि नाच्ने र बजाउने मात्रै, खालि चाहिँ गर्ने मात्रै छ कि। त्यसमा मलाई त के हो त्यो त मलाई त कुनै ज्ञान जान्दैन, आज नि त्यही भएन, भोलि नि त्यही भएन, पर्सि नि अर्थै भएन। किन भित्रको तत्त्व ज्ञान भनेको के छ भन्ने कुरो त्यो ज्ञान नभई माथि सक्दैन। किनभने त्यो ज्ञान पाउनलाई गाह्रो छ, धेरै गाह्रो छ। जतिसुकै छिनको कोटी खर्च गरौँ र पनि हुनेवाला छैन, कर्म लिएर आउनुपर्छ। छिनको कोटी खर्च गर्दा नि हुँदैन भनेपछि कुरो कहाँ पुग्यो? अति आनन्द लिने जिन्दगी यो जिन्दगी जति आनन्द धर्मदेवी नगरपालिकामै छ।
एकछिन छिनको कोटी के भन्नुभयो?
छिनको कोटी कमाउँदा नि आनन्द आउँदैन, आनन्द आफै बनाउन सक्नु पर्यो।
छिनको कोटी भनेको त कस्तो हुन्छ भने
कोटी कोटी भनेपछि कति कति हो छिनको कोटी रुपियाँ भने?
ठिकै छिनमै एक घर पैसा आयो, हजारै हजारका आयो, डलरै डलर आयो।
एक घर पैसा यस्ता डलर र हजार हजार आयो पनि शान्ति भएन,
छिनको कोटी, त्यसमा चाहिँ श्लोक बन्दैन।
कोटी आउँदैन शान्ति मान्दैन।
छिनको कोटी सम्पत्ति भए पनि होइन,
हुँदैन शान्ति पनि भनेर बताएको छ।
एकछिन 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 कसो भन्छ अरे, छिनको कोटी
हुँदैन कोटी भए तापनि हुँदैन शान्ति कहिले।
कहिले
शान्ति बनाउनु पर्यो आफै, आफै बनाउनु, शान्ति बनाउनलाई धेरै दिमाग र धेरै यो कर्म लिएर आउनुपर्छ। जतिसुकै गरे पनि एक कानले एक कानले उडाउँछ मान्छेले। हाम्रो शरीर के त? हाम्रो शरीर हेर्दा हेर्दै चस्मा नलाइकन नि आँखा देखिन त सिउन पनि सक्थेँ, अहिले म सक्दिनँ त। अब के त, आँखा पनि देखिँदैन हौ काना बहिरो भयो, आँखा पनि देखिँदैन हौ काना बहिरो भयो, फुल जस्तो शरीर हाम्रो आज कता गयो, फुल जस्तो शरीर हाम्रो आज कता गयो, फुल जस्तो शरीर हाम्रो आज कता गयो, आज कता गयो।
फुल जस्तो शरीर हाम्रो आज यो छ नि, आफ्नो शरीरमा कुनै रोग व्याध आए तपाईँले त अहिले आनन्दको मात्रै कुरा गर्नुहुन्छ, सबै कुरा भगाएर आनन्द ल्याउन चाहिँ सकिन्छ।
हो सकिन्छ भन्नु
तर यसो पनि अरे नि त, सबै रोग व्याध पनि भगाएर कुनै औषधिले नभेट्ने, केही औषधिले नभेट्ने निरोगीपन पनि भित्र्याउन सकिन्छ भन्छ नम्बर 1।
नभेट्ने नम्बर 1।
दोस्रो के भन्छ भने है, सिक्ने क्रममा कति सत्य हो कति असत्य हो त मलाई थाहा छैन, तपाईँको भित्र चाहिँ एक किसिमको दृढ इच्छा भइदियो भने होइन, मर्दै नमर्ने चोला त हुँदैन होइन, तर यस्तो पनि हुन सक्ला भन्ने आकलन गर्न सकिँदो रहेछ।
थाहा छैन, हुँदैन हुँदैन, सत्य छोड्दैन कालले।
जस्तो कोही मान्छे अब हिजो अस्तिसम्म सरदर आयु भनेको 60 80 80 100 होइन, अहिले 120 होला।
असी
तर कोही मान्छे अनौठो भयो, ऊ 302 वर्ष बाँच्यो, अनौठो भयो नि त।
अनौठो
त्यो तत्त्व बसाउन सकिँदो रहेछ शरीरमा।
हो।
यदि चाहना भयो त्यो अमृत तत्त्व हाल्न सक्ने हुन सक्दो रहेछ। अर्को अमृत तत्त्व त बुद्धले हाले होइन, उनी कहिल्यै मरेनन्।
हाले मरेन,
हिजो केटाकेटी नै थिए, आज झन् ठुलो झन् ठुलो हुर्किरहेछन्, बुद्धको ज्ञान त हुर्किरहेछन्।
हुर्किरहेछ।
यस किसिमले जान सक्दो रहेछ है, त्यसरी तत्त्वज्ञान पसाउन सकिँदो रहेछ। तपाईँले अहिले जुन शान्ति ल्याउने भन्नुभयो नि त, शान्ति मात्रै त होइन नि बुवा, यस किसिमको ज्ञान पसाउँदा त तपाईँको के के पस्दो रहेछ, आयु कति बढ्ने बढ्ने
अब तपाईँको मानिसको चोला के छ त भन्दा 70% भनेको त मनशान्ति रोगले ऊ संसारमा सकिएको हुन्छ।
हो,
30% रोग लागेको, 70% त मनशान्ति डाक्टरले पनि जान्दैन, अस्पतालमा
अझै बढी हो। सोचाइले 70%
औषधि छैन भनेर नि हुँदैन नि को रोगै निक्लिँदैन, जति गरेर निक्लिँदैन रोगै निक्लिँदैन, अनि त्यो त्यतिकै मर्छ।
छैन, रोगै निक्लिँदैन, जति परीक्षण गरिन्छ।
अब 70% त आनन्द लिनुपर्छ नि हामीले, 30% त रोग लागेरै मरिने रहेछ।
तर कसैले 95% आनन्द लिन सक्यो भने त
त्यो त कता कता नि 100 त मिल्दैन नै, मिल्दैन 100
मिल्दैन। 97सम्म हालिदियो भने 300 वर्षभन्दा क्रस गऱ्यो नि त मान्छे बाँच्न।
गरौँ। अनि कसले किन भन्दाखेरि तपाईँको के त भन्दा सबै त सक्दैन, किन माया ममता नभुले त मुखमा मार लाग्नु पऱ्यो नि त। ज्ञान बिना सब अन्धा, भुँडीमै ठिक्क छ सबको धन्दा। अब लोभ नगरी भयो त बाँच्नको लागि यो, किनभने ज्ञान बिना सब अन्धा, भुँडीमै ठिक्क छ सबको धन्दा, हो किन?
यो पनि नयाँ आयो है।
प्राणी जति छ भुँडीको धन्दा गर्छ नि त। अहिले भुँडीको धन्दा गर्नलाई म भनिरहेको छु, अब भुँडीको धन्दा गर्न जानै पर्यो होइन। यो माइक त बज्दैन होइन, एउटा मिसिन रहेछ मान्छेको शरीर, एउटा त्यो मिसिन त यो त चालु हुँदैन, ब्याट्रीलाई केही पनि चल्दैन, चार्ज त सक्यो म मलाई लाउनै पर्यो, त्यो चार्ज सकेपछि त्यसको आवाज केही आएन, फोन पनि आउँदैन। त्यसले गर्दा यो चार्ज अलिकति ल्याइनँ भने त त्यो चार्ज लाउनु थोरै राख्नै पर्यो। त्यो त किनभने भगवान्को पालादेखि हो, चार्ज राख्ने मात्रै राख है, थोरै मात्रै राख है, चाहिँदो लुगा चाहिँदो माया गर, धेर गरेपछि दुःख पाउँछस् नि भनेको छ। अब मर्नेलाई अब मान्छेले के भन्छ, मेरो उता यति रुपियाँ खा, यति मेरो यता बिग्रियो, यस्तो यसो गयो, यस्तो यो छोराछोरी ती सबै छोडिदियो। काम क्रोध लोभ मोह हटाऊ, ज्ञान भक्ति वीर बढाऊ, सुखका खातिर भोग गरिन्छ, भोग पछि पछि रोग भरिन्छ, न त गरी खान्छन् न त मरिजान्छन्, तर पनि पापैतिर मन लान्छन्। हेर्ने त हो,
कति आनन्द भयो सुन्दा।
हेर त, चञ्चल मनको वेग थमाऊ, चञ्चल हुन्छ नि मान्छेको मन, चञ्चल मनको वेग थमाऊ, नफस्ने दुःखमा फस्न नजाऊ। नफस्नमा किन फस्न जानु? किनभने मान्छेलाई ज्ञानै छैन भोलि के हुन्छ भन्ने कुरो ज्ञान छैन। अज्ञानीका मान्छे अज्ञानी भएपछि मेरो कुरो संसारमा कसैसँग मिल्दैन, म अहिले एक्लो छु, म मिल्दैन कुरै, यस्ता कुरा छ। राजनीतिमा विश्वास नागे के अरे जनताले भने माध्यम आफ्नो स्वार्थतिर गर्नेतिर छ। इन्डियामा म राजनीतिमा किन लाग्ने?
के तपाईँलाई किन राजनीतिमा लाग्नु? आफैभित्र सागर भएपछि चाहिँ नि
अनि किन राजनीति? अब के त भन्दा तपाईँको जतिसुकै बलवीर भए पनि जानै पर्यो। एक दिन आमारा ल्याउँछन् निम्तो मान्न, लाता लड पृथ्वीमा जन्तु लाग्छन् तान्न, पक्का हो नि जतिसुकै फुरफुर गरे पनि होइन। अब हेर्नु न, चितालाई डराउँछ नि मान्छेलाई, शरीर पनि छुटी जान्छ हो जल्छ हो चिता हो माथि, शरीर पनि छुटी जान्छ हो जल्छ हो चिता माथि, कोही पनि हुने छैनन् आफ्नोसँग हो साथी।
अब आफ्नो आफू चाहिँ सर्लक्क शरीरबाट छुटेर गइन्छ, आफै हो नि त आत्मा होइन।
आफै हो।
पञ्चतत्त्वमा मिल्ने कुरा कति सत्य हो कति सत्य होइन, एक किसिमको त्यहाँभित्रको केही न केही अवशेष त रहिरहेको हुन्छ नि त हावामा होइन, हेरिरहन्छ, फेरि काहीँ न काहीँ ठाउँ खोजिराखेको हुन्छ, फेरि कुन शक्तिले, दैविक शक्तिले ल्याएर ट्याक्क राखिदिन्छ,
हो। अब के गर्छ मान्छेले चितामा न है मलाई जिन्दगी केही रहन्छ हौ, बेकार छ भन्ने पातिर त्यहाँ भन्छ सबै गएर जुराएर आँसु पनि झार्छन्, रुन्छन् पनि होइन, बिचरा कठैभरि यस्तो राम्रो थियो, यस्तो त गयो त कसैले भन्ला होइन।
अवसर जुराएर राखि।
सबै गुणै गुण भएको मान्छे हुँदैन, बेगुण पनि हुन्छ। बोल्दा बोल्दै मान्छे चिप्लेर हिँड्दा नि लडिन्छ भने कोही चिप्लेर नराम्रो कुरो पनि होला होइन, त्यसलाई नराम्रो बिजेर आएको होला, ए ठिकै भएछ भन्ला, कसैले के भन्ला होइन, मलाई जिन्दगी यस्तै रहेछ बेकार रहेछ भन्ला, त्यहाँ फलानाले मेरो यति पैसा गर्छ खास भन्छ, ऊ राइस नखेर अलि उठ्दा यसो भन्छ भने मान्छे अज्ञानी छ, मान्छे अज्ञानी छ, मान्छेलाई ज्ञान छैन, मान्छे अज्ञानी कारणले दुःख पाएको छ। यो ध्रुव सत्य कुरो हो। मान्छे अज्ञानी छ, किन पाप गर्नु हुँदैन भने ज्ञान पनि छ, किन पाप गर्छ त? अब यस्तो किनभने के अरे भनेदेखि भनौँ मानव चोला चाहिँ दिमाग जस्तै घुमाउन सक्नेले त्यो पनि उसलाई थाहा छ, म मर्छु भन्ने थाहा छ, अर्काको सम्पत्ति किन खानु, बरु मागेर खाऊ, ढाँटेर नखाऊ। मैले 7वटा मोबाइल भेटिदिएँ, पैसा कति भेटिदिएँ, म खान्न अझ त कसैको खाएको हुन्छ, मेरो अर्कैले खायो। अब सम्पत्ति कमाउँछ नि मान्छेले, सम्पत्ति कसरी कमाउँछ? एकछिनलाई म छु, कुबेरको कथामा आउँछ। कुबेरले के गरेछ भने चोर्ने, ढाँट्ने, लुट्ने, दुनियाँ दिवन गरेर सम्पत्ति थुपारेको नाउँ है कुबेर, हेर्ने है। अनि के भयो त भन्दा अन्त्यमा गएर ऊ घरमा भएपछि अंशभन्दा गर्ने भए, गर्ने भएपछि के त भन्दा त्यो छोरालाई पनि लाग्यो, बुहारीलाई पनि लाग्यो, बुढीलाई पनि लाग्यो, जतिसम्म उसको परिवार अंश लाग्यो पैसो। होइन, मैले एउटा कुरो भन्न बिर्सेछु, के मैले फलाना जग्गा यसरी चाहिँ ढाँटेर लुटेर दाखल गरेर ल्याएको थिएँ, अब त्यो भाग हामी जान्दैनौँ, उसले पैसामा थाहा भयो। जुन मूर्ख मान्छे, जुन अज्ञानी मान्छेले अर्कालाई ठगेर खान्छ, त्योभन्दा अज्ञानी मान्छे कोही पनि हुँदैन। त्यो साह्रै अज्ञानी हो। अर्कालाई ठग्नु र अर्कालाई ढाँटेर अर्काको सम्पत्ति खानु भन्नु त्यहाँभन्दा अज्ञानी मान्छे होइन। आखिरी सम्पत्ति त ल्याउँछ, छोराले भाग गर्छ, पाप आफू बोक्नु परेन। मैले लुटेर, मैले दुनियाँ दिवाना गरेर सम्पत्ति ल्याउँला, मैले भनेको त्यो मेरो पाप म बोकेर जान्छु, मैले ल्याएको पाप त छोराले बोक्दैन, सम्पत्ति छोराले खान्छ भएन, पाप त मैले बोक्नु पऱ्यो।
भनेपछि कुबेर त धनी मात्रै त होइन, उनको त त्यो पनि पो थिएछ नि वास्तवमा।
कुबेर भनेको त शक्तिशाली, त्यहाँभन्दा धनी केही पनि होइन, उसले जस्तै गरेर ल्याउने।
धनी त भयो, तर धन कसरी आएको भन्ने चाहिँ मैले बुझेको थिइनँ।
धन भनेको उसले के त के गर त भन्दा ढाँटो छलो दुनियाँ दिवन कसरी कमाउन पर्छ, अपराध कर्म गरेर,
कुबेरले त्यसरी म त कुबेर धनी भन्ने मात्रै थाहा।
अपराध कर्म गरेर कमायो।
उनले चाहिँ त्यो तेलमा थुकले तोरी टिप्थे भन्ने कुराहरू कुबेरकै हो।
त्यो त अर्कैमा आउँछ त, मैले अलिक थाहा छैन कि त्यो चाहिँ भनेको त्यो अर्कै गाडी जाँदाखेरि के भनेर त्यो, किनभने त्यो धनीलाई धन चाहिएको र तोरीले यसो गरेको भन्ने त्यो माडेले भनेको कुरो छ। माडेले के भन्छ त भन्दा किसका धनी आपका धनी बापको धन भन्छ, बापको धन काम छैन भन्छ, बापको धनको माया नै हुँदैन। बाटेको नामलाको माया हुन्छ, अंसादिएको भैँसीको माया हुँदैन, माया हुँदैन। त्यसले गर्दा धेरै गाह्रो छ, धेरै समय छ, धेरै धेरै गाह्रो छ यो बुझ्नको लागि। यो आनन्द भनेको
बुवा तपाईँलाई खानेकुराहरू चाहिँ कस्तो कस्तो मन पर्दै आयो केटाकेटीदेखि? कस्तो खाना खानुभयो?
मैले खाना भनेको त अब आफै बनाउँछु खान्छु अझै होइन, दही दुध खाइयो, दही दुध खाइयो होइन।
दहीमै खानुभयो, मह दही खानु।
अब माछा मासु पनि खाँदैछु म, किनभने भोलि तत्त्वज्ञान लिने बित्तिकै माछा मासु पनि खान हुँदैन भनेको छ। त्यसले गर्दा त्यतिमा अलिकति मलाई अडिरहेको छ होइन। माछा मासु मनाइ, तत्त्वज्ञान निष्कर्ष ढाँट्नु मनाइ, कोही दिन ढाँटेर पनि कसैले नराम्रो अर्थ
तत्त्वज्ञान लिनै बाँकी छ भन्नुभएको यसको अर्थ। अब तत्त्वज्ञान चाहिँ कसरी लिन सकिन्छ भन्ने चाहन्छु।
भने मैले भन्दैछु नि त, म तत्त्वज्ञान भइसकेपछि मासु खान मिल्दैन, मासु बन्द, काटमार गर्न मिल्दैन,
सत्य ज्ञान लिनलाई तत्त्व भने ज्ञान भनेको सत्य ज्ञान त छ होइन।
सत्य त्यो लिन माछा मासु खान मिल्दैन, ढाँट्न मिल्दैन, किनभने तत्त्वज्ञान लिएपछि नढाँट्नु, माछा मासु
भनेपछि तत्त्वज्ञान मसँग भित्रेकै छैन भन्ने अझै पनि हो।
अझै पनि
विद्यार्थी हुनुहुन्छ, सिक्न उत्सुक मात्रै हुनुहुन्छ भन्ने हो।
म इच्छुक मात्रै छु, सपना मिलेपछि
अब के त्यो तत्त्वज्ञान लिने त तपाईँ
अब तत्त्वज्ञान लिनको लागि मैले अब केही समय योजना बनाउँदैछु।
के गर्नुहुन्छ बुवा?
अब त्यो तत्त्वज्ञान सिक्न अब पत्ता लगाउने कहाँ हो भनेर जानुपर्ने हो कि एउटा साथीको
अब तत्त्वज्ञान सिक्नलाई के गर्ने भनेपछि तत्त्वज्ञान सिक्न गुरु चाहियो, खास गुरु खोज्दै हुनुहुन्छ।
गुरु चाहियो। घाँस गुरु छैन यहाँ, गुरु बेगर ज्ञान नभई भनेको छ। त्यसले गर्दा तत्त्वज्ञान सिक्नको लागि होइन, जानको लागि मैले भने मैले अहिले अलिकति
अब तपाईँ जाने नै हो त त्यसो भए। सिक्ने कि नसिक्ने त यो चोलाले तत्त्वज्ञान भन्ने कुरा?
म यसलाई सिकेरै मर्ने रहर छ मेरो,
70 वर्ष त लाग्नुभयो लगभग
सिकेरै मर्न मन छ मेरो होइन।
भनेपछि अब कहिलेतिर जाउँ भन्ने त्यस्तो तत्त्वज्ञान गुरुको खोजी कसरी भइरहेछ?
अब जाउँ भन्ने कुरो के त भन्दा अहिले भनेको के त भन्दाखेरि तपाईँको अलिकति मैले भन्न सकेन नि, घर व्यवहारमा सिद्धान्त मिल्दैन। कसरी मिल्दैन भने माछा मासु खाने भन्छन्, अब खाइँदैन।
यो मुला त छोड्नलाई के छ र? छोड्ने
अर्को कुरो के त भन्दाखेरि तपाईँ के त भन्दा मान्छेको ढाँट छल हुन्छ, त्यो ढाँट छल पनि गर्न मिलेन। जस्तो नानीसँग मिलेको भए ढाँट्ने एउटा मिल्दैन, ढाँट्ने नै पाप छ। साँचो बोल्नु आपसमा सुद्धा तीर्थ भनेर भनेको छ नि त, साँचो हो नि। चार धाम घुम्नु भगवान् कहीँ पनि छैन, हृदय बनाउनु पर्छ भन्दा पनि के
भनेपछि तत्त्वज्ञान ममा छिरेको छैन भन्दै हुनुहुन्छ तपाईँ। म तत्त्वज्ञान छिरेको देख्छु, मैले त्यही देखेर आएँ।
होइन त, होइन तत्त्वज्ञान छिर्नको लागि
तत्त्वज्ञान भनेको के हो भनेर अहिले बुझ्दैछु, मैले बुझेँ एक किसिमले।
होइन, त्यो तत्त्वज्ञान छिर्न सकिसकेपछि तपाईँको नि माया मोह लोभहरू तिन एक थाहा खायो नि भयो,